Hello guys, welcome back for today's crypto update. आजको मेन न्युज रहेको छ इथेरियमको स्पट ETF अप्रुभलको लागि चाहिँ हिजो एउटा रिसेन्ट न्युज पनि आएको छ, जसमा चाहिँ के अरे एसइसीले चाहिँ 19b-4 filing छ, जो एक्सचेन्जहरूले के अरे स्पट इथेरियमको लागि अप्लाई गरेका थिए, उनीहरूलाई चाहिँ आफ्नो एप्लिकेसनहरू अपडेट गरेर तुरुन्त भन्न भनेको छ। नर्मली यस्तो इभेन्ट चाहिँ अस्ति बिटकोइनको फाइलिङमा, ETF फाइलिङमा पनि हुन गएको थियो र चान्सेस हाई देखिन्छ यो इभेन्टले गर्दा। र यसलाई भेरिफाई गर्ने कुरा चाहिँ यो सिनियर एनालिस्टहरू छ, के अरे ब्लुमबर्गको इरिक बाल्चुनस र अर्को एकजना एनालिस्ट छन् जेम्स सेफर्ट भन्ने, उनीहरूले पनि भेरिफाई गरेका छन् कि चान्सेस बढेर चाहिँ तपाईँको 25%देखि 75%सम्म पुग्न गएको छ भनेर। सो एकदमै पोजिटिभ टाइम आउन थालेको छ। र यसलाई इम्प्याक्ट पार्न सक्ने कुरा भनेको एउटा मात्र के छ भनेपछि लास्ट इयर जुन एसइसीले इथेरियमलाई सेक्युरिटी हो कि के हो भनेर जुन केस गरेको छ, त्यो कुराले चाहिँ इम्प्याक्ट पार्ने देखिन्छ। अदरवाइज त्योभन्दा बेसी सबै पोजिटिभ कुरा छ र त्यो पनि मेनली चाहिँ इथेरियम पोइन्ट अफ स्टेकमा गएपछि आएको कुरा थियो र बट त्योभन्दा अगाडि त इथेरियमलाई सेक्युरिटी होइन नै भन्ने कुरा नै गरेको थियो। सो यो बाहेक अरू सबै कुरा पोजिटिभ छ। Time to be very alert, होइन? हामीले के अरे यस्तै प्याटर्न चाहिँ बिटकोइन ETF आउँदा पनि देखेका थियौँ। के थाहा, यो पनि सेम साइकल पनि हो र केही विकमा चाहिँ हामीले we might see spot के अरे इथेरियम ETF है। So keep following us. Thank you for your support.